सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। अब विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री तप्त बहादुर बिष्ट, समय 3 मिनट। यसपछि मान्य श्री भीमबहादुर रावल।
सम्माननीय सभामुख महोदय, सुर्खेत जिल्लाको हालको बराह गाउँपालिका वार्ड नम्बर 8 मा भट्टेगारी भन्ने ठाउँमा अचम्मको दृश्य भएको छ। यसको बारेमा मैले यसभन्दा अगाडि पनि यो सदनमा राखिसकेको थिएँ। भट्टेगारी भन्ने ठाउँ त्यो बाढीबाट विस्थापित भएर बसेका बासिन्दाहरू त्यहाँ छन्। त्यहाँ अचम्म किसिमको आग लागि भएको छ। कुनै पनि घरमा एउटा 15वटा घर जले, त्यहाँ आफसे आफ त्यो घरमा आगो निस्किन्छ अनि घर ध्वस्त हुन्छ। त्यसपछि गएर फेरि त्यहाँ रेड क्रसदेखि सबै जिल्ला तहका मानिसहरूलाई त्यहाँ उपस्थिति गराउँदा त्यो कसैले यहाँ सदनमा पनि मान्ने सांसदज्यूहरू यसलाई यो झुटा कुरा हो कि भन्ने लाग्न सक्छ, मैले पनि यस्तो हुन सक्दैन भनेर स्वयं मैले भनेको थिएँ। तर त्यहाँ जाने बित्तिकै खोइ आगो भन्ने बित्तिकै एकैछिन आगो घरमा निस्किन्छ, जल्न सुरु हुन्छ। त्यसले ती 15वटा घर जलिसकेका छन् र अहिले पनि, अहिले त बर्खाको समय हो, ती 15 घरलाई विभिन्न निकायबाट कर्कटपाता दिएर त्यहाँ व्यवस्था गरिएको छ। अहिले कर्कटपातामा हुँदैन, तर अहिले पनि ती अस्ति साउन 5, 6, 7 गते लगातार जमिनबाट आगो एकैचोटि निस्किन्छ अनि त्यहाँ भएका सामानहरू जलाउँछ। र यसभन्दा अगाडि त्यहाँ आगो जुन घरमा लाग्यो त्यो घरमा लागेको आगो त्यहाँबाट उम्किएर अर्को त्यहाँदेखि अलिक टाढैको घरमा गयो भने त्यो घरमा फेरि त्यो आगो त्यहाँ अर्को घरमा सल्किन्न। त्यसैले यस्तो अचम्म किसिमको आगलागी भएका कारणले सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराएर के हो त्यसको सत्य तथ्य यो सरकारले पत्ता लगाओस् भनेर अनुरोध गर्न चाहन्छु। साथै के भन्न चाहन्छु भने त्यहाँका बासिन्दाहरू 15 घर पहिला जलिसकेका थिए, अहिले 6 घरहरू जलेर तिनीहरूलाई व्यवस्थापन गरिएको छ। त्यसैले त्यहाँका बासिन्दालाई वास्तविकता के हो पत्ता लगाउनका लागि म ध्यान आकर्षण गराउन चाहन्छु। र साथै अर्को म के भन्न चाहन्छु भने यो शिक्षक जो अस्थायी शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई आन्दोलन उहाँहरूसँग सम्झौता भयो, सम्झौता अनुसार त्यो कार्यान्वयन होस्। उहाँले परीक्षा पनि दिन पाउने र परीक्षामा असफल भए पनि उहाँहरूले पाउनुपर्ने राहत पाउनुपर्छ भन्ने कुरा राख्दै म आफ्नो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।